तपाईँलाई मन परेको दोहोरी गीत चाहिँ कुन हो नि?
पानको पात जीवनमा, पानको पात 24 घन्टा म सम्झन्छु एलिजालाई दिनको रात। संसारमा छ नि आफ्नो श्रीमतीलाई मिस नगर्ने को होला भन्नुहोस् त मलाई, को होला?
चिया छाने गएका थियौँ कमला, आउनु भयो ऋषि सर धमला, धनगढीको बसमा।
कमलाजीलाई उहाँले ल्याउनु भयो। कमलाजी आज सबै नेपालीहरूको लागि परिचित अनुहार हो। अब गोविन्द भट्टराई जस्तो एउटा यङ एनर्जेटिक पुस्ता पनि छ उहाँसँग। मलाई के लाग्छ भने अमृतजीले जे काम सुरु गर्नुभएको छ त्यो काम सफल हुन्छ। कमलाजी र अमृतजीको जोडीले नेपालको चाहिँ लोक भाका लोक संस्कृतिमा एउटा तहल्का मचायो, सबै नेपाली जनताको मन र मस्तिष्कमा पुग्यो र सबैले वाह वाह गरे, ताली पनि बजाए। धेरैले भने कि यस्तो जोडी हुनुपर्छ, यस्तो किसिमको उहाँले चाहिँ कमलाजीलाई ल्याउनु भयो। कमलाजीलाई उहाँले ल्याइसकेपछि कमलाजीले जुन काम गर्नुभयो, कमला घिमिरेले छोटो समयमा नेपालको लोक भाका र लोक संस्कृतिमा एउटा आइस ब्रेक गर्नुभयो क्या, चमत्कारिता देखाउनु भयो। अमृत सापकोटाजी मेरो त जिल्लावासी पनि हो, राम्रो मान्छे हो, असल मान्छे हो, सफल मान्छे हो। नेपालमा लोकदोहोरीको लागि भट्टराईजी र यो हाम्रो जोडी एकदम मिलेको छ। यो जोडीले एकदम तहल्का मचाउने छ। यो जोडीले नेपालको लोकदोहोरीमा यहाँ खिचेका छ नि गीतहरूले नेपालका सबै चाहिँ समुदायको मन जित्नेछ। यहाँ गाइएका गीतले सबै नेपालको प्रतिनिधित्व हुनेछ। त्यसैले यहाँहरू सबैलाई म चाहिँ हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 0159702222. For more details, visit www.websurfer.com.np.
Laure रोदीघर, गोङ्गोबु चोक, काठमाडौँ। यहाँ चर्चित कलाकारहरू राजु परियार, कालिका रोक्का लगायतबाट मनोरञ्जन लिन सक्नुहुन्छ। सम्पर्क 9869796164, 9860243988।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।
अमृत सापकोटाजीले आज एउटा नयाँ सुरुवात गर्नुभएको छ। अमृत सापकोटा र कमला घिमिरेको एउटा टिमले आज एउटा राम्रो काम सुरुवात गर्नुभएको छ। आजको दिन हामी सबैको लागि, लोकदोहोरीको लागि, लोक संस्कृतिको लागि, लोकगीतको लागि, लोकभाकाको लागि र खुसीको दिन हो। किन भन्दाखेरि लोकदोहोरीमा अहिले जुन किसिमको नेपाली जनताको आस्था, विश्वास र सम्मान छ र लोक संस्कृति बचाउनको लागि जसरी कलाकारहरू लाग्नु भएको छ, कमला घिमिरे, अमृत सापकोटा र गोविन्द भट्टराईजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरू सबैले उहाँलाई सहयोग गर्नुहोस्, समर्थन गर्नुहोस् र उहाँहरूले एउटा राम्रो सुरुवात गर्नुभएको छ। यो सुरुवातलाई आज मैले उद्घाटन गरेर नेपालमा लोक भाकाको बारेमा, लोक दोहोरीको बारेमा, लोक दोहोरी भनिसकेपछि सबै मिडियाकर्मीहरूको लागि पनि आज साझा गीत भएको छ। साझा किन भन्दाखेरि सबै टेलिभिजनमा तपाईँ हेर्नुहोस्, सबै रेडियोमा तपाईँ सुन्नुहोस्, सबै मिडियामा हेर्नुहोस्, अहिले लोक भाका र लोक दोहोरीले सबैको मन जितेको छ। त्यसैले आज म यहाँहरूको बिचमा आएको छु। यहाँहरू सबैलाई म आग्रह गर्न चाहन्छु र यहाँहरूको सहयोग समर्थन सबै पत्रकार साथीहरूले अमृतजीलाई सहयोग गर्नुहुन्छ। अमृत सापकोटाजी मेरो त जिल्लावासी पनि हो, राम्रो मान्छे हो, असल मान्छे हो, सफल मान्छे हो। नेपालमा लोकदोहोरीको लागि भट्टराईजी र यो हाम्रो जोडी एकदम मिलेको छ। यो जोडीले एकदम तहल्का मचाउने छ। यो जोडीले नेपालको लोकदोहोरीमा यहाँ खिचेका छ नि गीतहरूले नेपालका सबै चाहिँ समुदायको मन जित्नेछ। यहाँ गाइएका गीतले सबै नेपालको प्रतिनिधित्व हुनेछ। त्यसैले यहाँहरू सबैलाई म चाहिँ हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र आज म तपाईँहरूको साथमा रहनेछु र तपाईँहरूलाई म सक्दो सहयोग गर्नेछु। किनभने लोक भाका लोकदोहोरीलाई जहिले पनि म तपाईँहरूको साथमा रहनेछु। किनभने
जस्तो तपाईँले टेलिभिजनको पहिलो अन्तर्वार्ता पनि अमृतजीको तपाईँले लिनुभएको थियो, कमलाको होइन? अब त्यो दिन र आज अमृतजीको प्रगतिलाई तपाईँले कसरी हेर्नु?
होइन, अब कमलाजी र अमृतजीको जोडीले नेपालको चाहिँ लोक भाका लोक संस्कृतिमा एउटा तहल्का मचायो, सबै नेपाली जनताको मन र मस्तिष्कमा पुग्यो र सबैले वाह वाह गरे, ताली पनि बजाए। धेरैले भने कि यस्तो जोडी हुनुपर्छ, यस्तो किसिमको उहाँले चाहिँ कमलाजीलाई ल्याउनु भयो। कमलाजीलाई उहाँले ल्याइसकेपछि कमलाजीले जुन काम गर्नुभयो, कमला घिमिरेले छोटो समयमा नेपालको लोक भाका र लोक संस्कृतिमा एउटा आइस ब्रेक गर्नुभयो क्या, चमत्कारिता देखाउनु भयो, क्षमता। त्यसै गरी अमृतजीले जुन काम आजबाट सुरु गर्नुभयो, अब यसलाई चाहिँ निरन्तरता दिएर अगाडि बढ्ने र लाइभ दोहोरी कार्यक्रम चलाएर सबैको लागि छ नि सुहाउँदो, सबैको लागि लोक संस्कृति बचाउने, आज हाम्रो देशमा छ नि जुन किसिमको सञ्चारकर्मीहरूले पनि लोक संस्कृतिलाई, लोक भाकालाई, लोकदोहोरीलाई जुन किसिमको स्थान दिएर समाचार सम्प्रेषण गरेका छन्, हामीले पनि प्राइम टाइम टेलिभिजनमा चाहिँ अब कमल सरगमजीले चलाउनुहुन्छ होइन, धेरै साथीहरूले त्यहाँ चलाउनुहुन्छ। सङ्गीतमाला भन्ने कार्यक्रम एकदम पपुलर कार्यक्रम चलाउनुहुन्छ। त्यस्तै कार्यक्रम हुनेछ। अमृतजीले चलाएको कार्यक्रम, कमला घिमिरेले चलाएको कार्यक्रम र भट्टराई गोविन्द भट्टराईजीले चलाएको कार्यक्रम त्यस्तै हुनेछ। यहाँहरू तिनैजनालाई म धेरै धेरै धन्यवाद दिँदै आगामी दिनमा तपाईँहरूको साथमा म रहनेछु।
अमृतजी, तपाईँ के भन्नुहुन्छ? अब आज ऋषि दाई यहाँ हुनुहुन्छ, तपाईँको कार्यक्रमको उद्घाटन पनि ऋषि दाईबाटै भयो होइन? यो अलिकति फरक तरिकाले लोकदोहोरीको कार्यक्रम त्यो पनि वरिष्ठ पत्रकारबाट उद्घाटन हुँदै गर्दा, किनकि तपाईँको पहिलो टेलिभिजन सो पनि ऋषि दाईबाटै भएको थियो।
एकदम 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 खुसी लागेको छ आज दाइलाई हामीले निमन्त्रणा गर्न पाउँदा, दाइको पाइलो यहाँ आउँदाखेरि हामी एकदमै भाग्यमानी सम्झेका छौँ। र चिया छानेको गीत हामीले दाइकै क्लबबाटै हामीले चाहिँ विमोचन पनि गरेका थियौँ, कार्यक्रममा पनि गएका थियौँ र हामी एक निकटता एउटा नाताको हिसाबले पनि नजिकै छौँ, भावनाको हिसाबले पनि नजिकै छौँ। दाइलाई एकदम सम्मान छ, माया छ, दाइप्रति उच्च सम्मान छ। यस्तै माया लोकदोहोरीलाई अझै गर्नुहुन्छ र हामीलाई पनि यस्तै सपोर्ट, हामीलाई एउटा हौसला, हामीले कतै गर्दै जाँदाखेरि काहीँ गल्ती कमी कमजोरी भयो भने त्यसलाई औँल्याउँदै दाइले हाम्रोलाई चाहिँ साथ दिनुभयो भने हामी एकदमै धेरै आभारी हुन्छौँ।
दाई व्यस्त हुनुहुन्छ, त्यो कारणले एक टुक्का मात्र दाईको लागि।
आउँदा तिमीलाई ल्याइदिउँला चट्ट कालो चस्मा, हे चिया छाने गएका थियौँ कमला, आउनु भयो ऋषि सर धमला, धनगढीको बसमा, हे मेरी छुच्ची नक्कली ल्याइदिएको छु चस्मा, हे मेरी छुच्ची नक्कली ल्याइदिएको छु चस्मा।
दाइ, अब शुभकामना त तपाईँले दिइसक्नु भएको छ। यसरी जस्तो दोहोरी क्षेत्रका कलाकारहरूको आफ्नै चाहिँ व्यावसायिक पाटोहरू चाहिँ यसरी दोहोरी खुलिरहँदा तपाईँले कसरी लिनु भएको छ?
यो त हामी सबैको लागि खुसीको कुरा हो, किनभने यो प्रतिभा प्रस्फुटन हुने ठाउँ हो क्या लोकदोहोरी भनेको। किनभने अमृतजीको लामो योगदान छ होइन। अब कमलाजीले उहाँलाई साथ दिनुभएको छ, कमलाजीलाई उहाँले ल्याउनु भयो, कमलाजी आज सबै नेपालीहरूको लागि परिचित अनुहार हो। अब गोविन्द भट्टराई जस्तो एउटा यङ एनर्जेटिक पुस्ता पनि छ उहाँसँग। मलाई के लाग्छ भने अमृतजीले जे काम सुरु गर्नुभएको छ त्यो काम सफल हुन्छ। उहाँको मिहिनेत छ, उहाँको अनुशासन छ, उहाँको सबै साथीहरूसँग मिलेर काम गर्न सक्ने सहनशीलता छ, एकदम असल मान्छे हुनुहुन्छ, सबैको लागि प्रिय मान्छे हुनुहुन्छ। त्यसैले गर्दाखेरि जसले काम गर्छ त्यो मान्छे जहिले पनि सफल हुन्छ। अमृतजीले एउटा सुरुवात गर्नुभएको छ। यो टिम छ, एकदम राम्रो टिम। यहाँहरू सबैलाई म स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। राम्रो टिम छ। यो टिमले अमृतजीको यो जुन किसिमको एउटा सोच छ, जुन एउटा सङ्कल्प छ, त्यो पुरा हुनेछ र हामी सबैले उहाँलाई सहयोग गरौँ, समर्थन गरौँ र राम्रो काम गर्नेलाई हामीले स्यालुट गर्न सिक्नुपर्छ। जस्तै
जस्तो सर, तपाईँ चाहिँ दोहोरी गाना कतिको सुन्नुहुन्छ?
भ्याएसम्म सुन्छु म, भ्याएसम्म होइन हेर्छु सङ्गीतमालाको कहिलेकाहीँ राति हेर्छु म, किनभने तपाईँको रिपिट हुँदाखेरि हेर्छु म।
सङ्गीतमालाको दोहोरीहरू हेर्नु
तपाईँलाई मन परेको दोहोरी गीत चाहिँ कुन हो नि?
पानको पात जीवनमा।
ओके, हुन्छ, धेरै धन्यवाद।
तपाईँले गाइदिन सक्नुहुन्छ त्यही गीत? तपाईँले ट्राई गरिदिनु न एकचोटि।
पानको पात 24 घन्टा म सम्झन्छु एलिजालाई दिनको रात।
अस्ति बिग्रेर हो है।
जस्तो एलिजाजीको कुरा आइहाल्यो, उहाँ फेरि क्यानाडा गइसक्नु भएको छ, यति बेला कतिको मिस गरिरहनु भएको छ?
धेरै मिस गरेको छु नि। संसारमा छ नि आफ्नो श्रीमतीलाई मिस नगर्ने को होला भन्नुहोस् त मलाई, को होला? सबैले मिस, म त धेरै मिस गर्छु। Thank you so much, नमस्ते।
सफला सन्तु पूर्णा सन्तु मनोरथा सन्तु मा विघ्ना सन्तु भद्राणां हृदयस्तव। ल माला
तपाईँ उतै बाहिरै बस्नु, ए माल लगाइदिनु, ऋषि दाइलाई माल लगाइदिनु के,
धन्यवाद दाइ, हजुरको एकदम अमूल्य समयको लागि।
त्यो फुल पनि दिनु ल। अब काट्नु पर्यो दाजु यो रिबनलाई त।
भगवान विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि।
ए ल छिर्नु दाजु, 2 मिनट यहाँ बस्दिनु
अब
2 मिनट मात्र यहाँ बस्नु।
संक्षिप्त म आफ्नो कुरा राख्न चाहन्छु। अमृत सापकोटाजी एकदम राम्रो मान्छे।
बस्ने दाजु, यहाँ बस्दिनु होला 2 मिनट। अमृत।
दीपनाथाय नमः। पुरुषाय सहस्र सहस्र योगदान दीपनाथाय नमः। फुल लिएर हाजिर हुनुहोस्।
नमः कमलनाभाय नमस्ते जलसायिनीं नमस्ते केशवानन्तं वासुदेवं नमस्ते वासना वासुदेवस्य वासनं भुवनं त्रय सर्वभूत निवासोऽसि वासुदेवं नमस्तुते। शुभं भवतु कल्याणम् आरोग्य सुख सम्पद मम पाप विनाशाय दीपज्योति नमस्तुते। पुष्पाञ्जलिं समर्पयामि दीपनाथाय नमः। चढाइदिनु दियोमा। कलशको पूजा गर्नुहोस्। कलशस्य मुखे विष्णु कण्ठे रुद्र समस्ता, कलशस्य मुखे विष्णु कण्ठे रुद्र समास्ता, मूले स्थितो ब्रह्मा मातृगणा सागरा सप्तदीपा वसुन्धरा ऋग्वेद अथवा साम अङ्गस्थ सहित सर्व कलशान्त समासतः। अब उता गणेशको पूजा गर्नुहोस्, त्यो नरिवल राखेको ठाउँमा। हरि ओम गणानां त्वा गणपति गो हवामय, प्रियाणां त्वा प्रियपति गो हवामय, निधीनां त्वा निधिपति गो हवामय, वसो ममः आह मजानि गर्भदम्म तो मजासि गर्भदम्म ओम गम गणाधिपते नमः। एउटा नैवेद्य चढाइदिनुहोस्, एउटा दक्षिणा चढाइदिनुहोस् गणेशलाई। गणेशलाई नै एउटा नैवेद्य चढाइदिनुहोस्। ऊ त्यहाँ दियोमा नि एउटा नैवेद्य चढाइदिनुहोस्, यो राखिदिनुहोस्। अनि कलशमा नि एउटा राखिदिनुहोस्, एउटा एउटा दक्षिणा राखिदिनुहोस् सबैमा। नैवेद्यम दक्षिणाद्रव्यम समर्पयामि गणाधिपते नमः। दीपनाथ फुल लिएर हात जोड्नुहोस्, फुल लिएर हात जोड्नुहोस्। गजाननं भूतगणादिसेवितं कपित्थजम्बुफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजं। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। पुष्पाञ्जलिं समर्पयामि गणाधिपते नमः। गणेशमा चढाइदिनुहोस्। ऊ त्यहाँ लक्ष्मीको पूजा गर्नुहोस्। देवी प्रपन्नार्ति हरि प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य शरणागत दीनार्थ परित्राण परायणे सर्वस्यार्ति हरे देवी नारायणी नमस्तुते। एउटा दक्षिणा र एउटा नैवेद्य त्यहाँ चढाइदिनुहोस्।
नमस्ते
फुल लिएर हात जोड्नुहोस्। लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथं वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवनिनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं। पुष्पाञ्जलिं समर्पयामि लक्ष्मीनारायणाय नमः। चढाइदिनु त्यहाँ। ल भयो। विनाशस्तु मित्राणां मुदयस्तव। फुल लगाउनुहोस्। मन्त्रार्थ सफला सन्तु पूर्णा सन्तु मनोरथा शत्रूणां बुद्धिना सस्तु मित्राणां मुदयस्तव।
छोरा आऊ टिका लाऊ।
ए अँ, उसलाई गर्नुपर्ने हो।
मन्त्रार्थ सफला सन्तु पूर्णा सन्तु मनोरथा शत्रूणां बुद्धिना सस्तु मित्राणां मुदयस्तव। मन्त्रार्थ सफला सन्तु पूर्णा सन्तु मनोरथा शत्रूणां बुद्धिना सस्तु मित्राणां मुदयस्तव। छोरी पनि गीत गाउने हो नि, हो होइन? होइन रे। मन्त्रार्थ सफला सन्तु पूर्णा सन्तु मनोरथा शत्रूणां बुद्धिना सस्तु मित्राणां मुदयस्तव।
धेरै धेरै धन्यवाद छ। यो निकै रमाइलो रिले दोहोरी, अब कसले कसलाई मन परायो, कसको कहाँ गएर बिछोड भयो भन्ने कुरा आफ्नो ठाउँमा छ, तर दोहोरीले एक खालको आनन्द त पक्कै दिलाएको हो। विशाल पछौरी पँधेरी, ओके ल, विशाल पँधेरी यो रोदी घरको विशेष प्राङ्गणमा छौँ हामी, विशेष दोहोरीमा पनि छौँ।
पँधेरी।
अब केही प्रतिक्रियाहरू, विशेषतः हामी दोहोरीको शुभकामना यो नयाँ रोदी घरको हिसाबले पनि अब यिनै कलाकारहरू यो कार्यक्रममा जोडिने सदस्यको रूपमा रहेको हुनाले पनि उहाँहरूको सदस्यताको हिसाबले र उहाँहरूको शुभकामनाको हिसाबले हामी केही प्रतिक्रियाहरू पनि लिनेछौँ र शुभकामनाहरू पनि लिनेछौँ। जसरी विशालको नयाँ यात्रा कसरी तय हुन्छ उहाँहरूको विषयमा पनि जोडिनेछौँ। सबैभन्दा पहिले यस संस्थाका र विशेषतः विशाल पँधेरी रोदी घरको चाहिँ प्रस्तुतकर्ता मध्येको एक कलाकार र विशेषतः हामीले भर्खरै प्रस्तुत गरेको गीतका मोडल आदरणीय व्यक्ति गोविन्द भट्टराईलाई केही आफ्नो प्रतिक्रिया राखिदिन अनुरोध गर्दछु।
शुभकामना दिनु। यो माइक त दिन्न म।
Thank you Kamal sir. यहाँ उपस्थिति सम्पूर्ण पत्रकारज्यूहरू, त्यसै गरी यहाँ वरिष्ठ गायक गायिकाहरू हुनुहुन्छ, मेरो प्रिय मित्रहरू पनि हुनुहुन्छ, बसन्त सर, अलिफ सर, चिज सर, अनि वाद्यवादकमा बस्नुभएका सम्पूर्ण साथीहरू, दाईहरू, अनि यहाँ वरिष्ठ गायिकाहरू हुनुहुन्छ। मैले देखिरहेको छु हाम्रो टिका सानुजी, त्यसै गरेर हाम्रो भाउजू हुनुहुन्छ, अनि अन्य गायिकाहरू हुनुहुन्छ, यहाँ आन्टी हुनुहुन्छ। त्यसै गरेर मेरो मित्र प्लस अब अहिलेका वरिष्ठ गायक, बहुचर्चित गायक अमृत सापकोटा सर, उहाँको र मेरो एउटा दुईजनाको सहयात्रामा चाहिँ यो अहिले विशाल चौधरी, विशाल के अरे सरी म पनि बिर्सिन्छु, विशाल पँधेरी रोदीघर हामीले सञ्चालन गर्न गइरहेका छौँ। मेरो अर्को म्युजिक कम्पनी विशाल इन्टरटेनमेन्टलाई तपाईँहरू सम्पूर्णले धेरै माया गरिदिनु भएको छ। धेरै हिट हिट गीतहरू पनि आइसकेका छन्। त्यसमा मैले हाम्रो साथीहरूसँग पहिले सहकार्य गरिसकेको छु। हाम्रो अलिफ खान सरहरूसँग, अमृत सरसँग त धेरै भइसकेको छ। म धेरै बोल्न चाहन्न। हजुरहरू सम्पूर्णलाई फेरि पनि हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। Thank you so much.
हजुर, विशाल पँधेरी रोदी घर सञ्चालनमा आजबाट आएको छ। चर्चित पत्रकार, एकदम कुशल असल पत्रकार ऋषि धमलाजीले उद्घाटन गर्नुभएको छ सोही कार्यक्रम। र लगत्तै यो सञ्चालनमा ल्याउनु हुने हाम्रो आदरणीय गोविन्द भट्टराई दाई, म खास उहाँलाई दाई भन्छु। अनि त्यसै गरी उता हुनुहुन्छ अमृत सापकोटा दाई, दुवैजना दाईहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ, सँगै हार्दिक बधाई छ। आगामी आउँदा दिनहरूमा हाम्रो साथ सहयोग सपोर्ट सधैँ सधैँभरि रहनेछ। र विशेष त हाम्रो गोविन्द भट्टराई दाईलाई, त्यसै गरी यता छेउमा भाउजू हुनुहुन्छ, दुवैजनालाई यो दाम्पत्य जीवनको हार्दिक शुभकामनासँगै हार्दिक बधाई छ होइन। सधैँ सधैँ सरल सुखद यात्राको कामना गर्दछु। र हामीसँगै रहनुहुने हाम्रो चिज गुरुङजी हुनुहुन्छ, यता अलिपजी हुनुहुन्छ, लगायत यता सबै टिकाजी हुनुहुन्छ, लगायत सबैजना छौँ। सबैजनालाई हार्दिक धन्यवाद छ कि यति मिठो दोहोरी गाइदिनु भयो, हामीले दोहोरी गाउने प्रयास गऱ्यौँ। जसले हामीलाई देश तथा विदेशबाट हेरेर बसिरहनु भएको छ, यहाँहरू सबैजनामा हाम्रो तर्फबाट हार्दिक धन्यवाद छ, हार्दिक आभार व्यक्त गर्दछौँ। र यदि कोही कसैले लाइभ दोहोरी सुट गर्नका लागि कोही स्टुडियोको यहाँलाई खाँचो परेको छ भने या राम्रो सरल सहज तरिकाले सुट गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ होइन, हाम्रो यता अमृत सापकोटा दाई, त्यसै गरी गोविन्द भट्टराई दाईलाई सम्पर्क गरिदिनु होला भन्दै यो आगामी दिनमा लोकदोहोरीमा एउटा नयाँ आयामका साथ, एउटा राम्रो एउटा क्वालिटीको साथमा एउटा लाइभ दोहोरी बजारमा आओस्, हाम्रो शुभकामना छ, हार्दिक बधाई छ, धन्यवाद।
दुई तिन खुट्का उक्लिने बित्तिकै।
धेरै धेरै धन्यवाद। आज हामी यस विशाल लाइभ दोहोरीमा आएका छौँ। यहाँनिर एउटा आउने वातावरण मिलाइदिनु भयो, त्यसको लागि मित्र गोविन्द सर, त्यसै गरी Amrit sir, thank you so much. र हाम्रा सहकर्मी मित्रहरू सबैजनालाई धेरै धेरै धन्यवाद। र त्यसै गरी म्युजिसियन साथीहरू, सरहरू, उहाँलाई पनि धेरै धेरै सम्मान र पत्रकार साथीभाइ दाईहरू सम्पूर्णलाई धेरै धेरै सम्मान। र अहिले पछिल्लो समयमा लाइभ दोहोरीको माहौल अहिले व्यावसायिक रूपले यो काठमाडौँमा चलिरहेको बेलामा हामी जस्ता सम्पूर्ण सहकर्मीहरूलाई अहिले बिहान साँझ दाल भात खाने एउटा अवसर के अरे यिनै लाइभ दोहोरीहरूले चाहिँ अवसर प्रदान गरिरहेको बेलामा फेरि एउटा नयाँ आयाम थपिएको छ। त्यो हाम्रो लागि पनि एउटा फाइदाको कुरा हो। यहाँनिर आएर पनि अब गाएर के पारिश्रमिक एउटा आउने कमाउने एउटा बाटो फेरि थपिएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद अमृत सर र गोविन्द सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ हाम्रो कमल सरलाई। त्यसै गरी यति राम्रो फुलमालाले सम्मान गर्नुहुने हाम्रो अमृत सर, गोविन्द सर, त्यसै गरी यो सम्पूर्ण पँधेरी रोदीघर युनिट सबैलाई धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा अझै फर्स्ट आउँदै जाओस् तपाईँहरूको यो दोहोरी, हामी पनि आगामी दिनमा जोडिनेछौँ, यहाँ दिनदिनै सुटिङहरू परोस् भन्न चाहन्छु। सम्पूर्णलाई एकमुष्टमा शुभकामना, त्यही हो। Thank you, धन्यवाद।
धन्यवाद छ सम्पूर्ण विशाल पँधेरी रोदीघरका सञ्चालकज्यूहरू, गोविन्द भट्टराई सर, त्यसै गरी अमृत दाई। अमृत दाईसँग विगतका दिनहरूमा धेरै सहकार्य गरेको छु। त्यस कारणले पनि आज स्वास्थ्यमा एकदमै धेरै समस्या हुँदाहुँदै पनि म यहाँ आइपुगेँ। मलाई लाग्यो म त्यहाँ जानै पर्छ भन्ने लाग्यो। सायद उहाँको ठाउँमा म भए पनि अमृत दाई आइदिया भए हुन्थ्यो भन्ने लाग्थ्यो होला। त्यस कारणले त्यस्तै सोचेर म आइपुगेँ। आउँदाखेरि यहाँ धेरैजना चर्चित कलाकारहरू आउनु भएको रहेछ, धेरै खुसी लाग्यो, भेट पनि भयो र मलाई एकदमै खुसी लागेको छ। विशाल पँधेरी लाइभ स्टुडियो जुन सञ्चालनमा आउँदैछ, बजार अहिले यति व्यस्त भइरहेको छ, यति कम्पिटिसन चलिरहेको छ, यस्तो बेलामा उच्च क्वालिटीको साथमा यति राम्रो स्टुडियो बनाउनु भएको छ। फेरि पनि हार्दिक बधाई व्यक्त गर्न चाहन्छु। आउँदा दिनहरूमा जसरी Mayur live studio, Khulduli live स्टुडियोहरू busy हुनु भएको छ, बिजी छन्, त्यसरी नै यो स्टुडियो पनि धेरै बिजी गराउन सफल हुनुहोला। हजुरहरू सबैलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु।
र यतिखेर हामीलाई हेरेर बस्नुहुने देश तथा परदेशमा रहनुहुने सम्पूर्ण आदरणीय हाम्रा प्यारा प्यारा दर्शक श्रोताहरूलाई आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। चिसो एकदमै धेरै बढ्दैछ, सबैभन्दा ठुलो कुरा स्वास्थ्य रहेछ। त्यसकारणले सबैले आफ्नो परिवार, आफ्नो र आफ्नो स्वास्थ्यको धेरै ख्याल गर्नुहोला भन्न चाहन्छु। र thank you so much, भेट हुने अवसर जुड्यो। विशाल पँधेरी रोदी घरका सञ्चालक दुवैलाई हार्दिक बधाई छ फेरि पनि।
धन्यवाद।
सर्वप्रथम आजका प्रमुख अतिथि आदरणीय ऋषि धमला दाईलाई एकदमै धन्यवाद छ। त्यसै गरी हामीले विशाल पँधेरी लाइभ स्टुडियो रोदी घर एउटा आजबाट सञ्चालनमा ल्याएका छौँ र यहाँहरूको साथ सहयोग सपोर्ट आजको उपस्थितिले पनि देखाउँछ। पक्कै पनि आगामी दिनमा हामीलाई यस्तै माया दिनुहुन्छ भन्ने लागेको छ। जसरी आज यहाँ जतिजना उपस्थित हुनुभयो र हामीले केही सीमित मात्रामा मात्रै आज यसो भेटघाट गरौँ होइन भन्ने हिसाबले कलाकारहरूलाई हामीले समावेश गर्ने कोसिस गऱ्यौँ र हाम्रो जुन निमन्त्रणालाई स्वीकार गरेर यहाँ आइदिनु हुने सम्पूर्ण कलाकारहरूप्रति एकदम मेरो उच्च सम्मान छ। त्यसै गरी वाद्यबाजारमा एकदमै प्रख्यात एकदम आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, सबैलाई एकमुष्ट सम्मान छ, एकदमै माया छ। त्यसै गरी पत्रकार साथीहरू एकदमै हुनुहुन्छ, त्यसै गरी क्यामेराम्यानमा जतिजना हुनुहुन्छ यहाँहरू सम्पूर्णलाई एकदम मिठो सम्झना। त्यसै गरी अब हामीले यो लाइभ दोहोरी स्टुडियो गरिराख्दाखेरि म आफै पनि दोहोरी अलिअलि गाउन सिकेर यो क्षेत्रमा लागेको भएर चाहिँ यसो गरौँ न त, अब के छ त उपाय होइन। कोरोनाले गर्दाखेरि पनि एकदमै कार्यक्रमहरूमा पनि अलिक कम, कार्यक्रमहरू पनि हुन नसकेको अवस्थामा चाहिँ अब यसो लाइभ दोहोरी एउटा मनोरञ्जनको पाटो पनि एकातिर छ, अर्को एउटा दिन भुलाउने बाटो पनि हो। दिनभरि घरमा बसिराख्नुभन्दा आज स्टुडियो जाऊँ, आज एउटा लाइभ दोहोरी खिच्नुपर्छ आज भन्ने एउटा त्यो माध्यम पनि हुन्छ भन्ने हिसाबले हामीले एउटा लाइभ दोहोरी स्टुडियो चाहिँ आजबाट सञ्चालनमा ल्याएका छौँ। सम्पूर्णले एकदमै आगामी दिनमा साथ सहयोग सपोर्ट गर्नुहुन्छ र हामीले पनि सकेको तपाईँहरूलाई हामीले जति सक्छौँ त्यति हाम्रो तर्फबाट पनि साथ सहयोग सपोर्ट माया अवश्य पनि हुनेछ भन्दै र आज यसो रमाइलो मात्रै गरौँ, यसो यहाँनिर कस्तो भएछ है हेरौँ सबैजनाले भन्ने हिसाबले मात्र हो। र अब भोलि पर्सिबाट हामीले अझै आजको भन्दा अलिक केही फरक तवरबाट हामी चाहिँ सञ्चालनमा ल्याउँछौँ भन्दै र यस कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। नमस्ते।